नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको प्रकृतिको बारेमा अलिकति उल्लेख गरेर आजको पाहुनातर्फ लाग्छु। नेपाली समाजको जुन परिवर्तनको दिशा र गति छ, यो किन यति ढिलो भयो, जसले गर्दा हामीले शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, समृद्धिमा, औद्योगिकरणमा समेत पनि वाञ्छित परिणाम र प्रतिफलहरू पाउन सकेनौँ, जसले गर्दा समृद्धि होस्, सही तरिकाले स्वास्थ्य पाउन सकियोस्, योग्यता क्रम होस्, हेर्दा हेर्दै समाज चाहिँ अगाडि बढिराखेको जस्तो अनुभूति होस्, किन यो कुरामा यति ढिलाइ भयो? छुवाछुत छ, बहुविवाह छ, महिला उत्पीडन, अहिले पनि चाहिँ दहेजको कुरा छ, छुवाछुतका कुराहरू छन्, यस्तो किन भयो भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ मैले रूपान्तरण राखेको छु। यस कार्यक्रममा म दर्शक श्रोताहरूमा सर्वप्रथम मेरो सिङ्गो क्रुको तर्फबाट स्वागत गर्दै आजका पाहुनातर्फ लाग्दछु। उहाँ डाक्टर विपिन अधिकारी हुनुहुन्छ, काठमाडौँ स्कुल अफ लका प्रोफेसर। योभन्दा अगाडि पनि मैले एक दुईचोटि उहाँसँग कुराकानी गरिसकेको हुनाले उहाँको बौद्धिक हैसियतलाई उच्च सम्मान गरेर फेरि एकपल्ट अहिले केयुमै पनि भिसी नियुक्तिको प्रक्रिया चलिराखेको छ। विश्वविद्यालय धेरै छन् नेपालमा, चाहिने भन्दा मेरो विचारमा केही नभए 5 डबल बढी होलान्, 18-20 विश्वविद्यालय पुगिसके, खोल्ने गति जारी नै छ। 79% चाहिँ पपुलेसनको भार टियुले वहन गर्छ भन्ने छ। 88 जना विद्यार्थी भएकाहरू समेत पनि विश्वविद्यालयको रूपमा चाहिँ क्रियाशील छन्। यो सब कुरा कसरी र एउटा वैदेशिक शिक्षा र विश्वविद्यालय पनि नजिकबाट देखेको, कानुनको राम्रो प्राध्यापक पनि रहिसकेको डाक्टर विपिन अधिकारीलाई मैले आज कार्यक्रममा बोलाएको छु र सर्वप्रथम म डाक्टर साहबलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते। अब मलाई यो भनिदिनु पर्यो, नेपालको जुन एजुकेसन पार्टिकुलरली यो युनिभर्सिटी एजुकेसनको सिस्टम छ नि, तपाईँले जति पनि यसमा काम र अनुभव बटुल्नु भएको छ, कस्तो अनुभूति हुन्छ अहिले त्यो सब हेर्दाखेरि?
अब कामहरू भइरहेकै देखिन्छ, तर हामीसँग संरचनाहरू छन्, मान्छेहरू पनि छन्, पुँजी पनि हिजोभन्दा आज बढी छ, त्यो मान्छे व्यापक एउटा सहभागिता पनि छ। नभएको कुरा चाहिँ हिजो निष्ठा थियो, अहिले त्यो अलि घटेको छ। त मान्छेले हरेक कुरालाई व्यापार, हरेक कुरालाई चाहिँ आम्दानीको स्रोत र जसरी भए पनि छोटो छरितो गरी आफ्ना लागि केही बचाइहालौँ, गरिहालौँ, लुकाइहालौँ, राखिहालौँ भन्ने दृष्टिकोणले सम्पूर्ण पद्धतिलाई हेर्न लाग्यो। अनि त्यही कारणले गर्दाखेरि हाम्रा संरचनाहरू, हाम्रा विश्वविद्यालय, स्कुलहरू भनौँ न, सबै किसिमका एकाडेमीहरूले काम गर्न नसकेको अवस्था त्यो हो। त हिजो चाहिँ देश बनाउनुपर्छ भन्ने एउटा धेरै ठुलो आन्दोलन थियो र त्यसका लागि चाहिँ सरकारले जति सक्यो पुँजी लाउँथ्यो, जनश्रमदान गर्थे, मान्छेले चाहिँ सयौँ बिघा जमिन दिन्थे। त्यसका लागि भएको सम्पत्ति अब यो मलाई चाहिँदैन भनेर स्कुल कलेजका नाममा दर्ता गरिदिन्थे। अब त्यो बिस्तारै के भयो भने उल्टो हुन लाग्यो। अब भइरहेका संरचनाहरूको दोहन कसरी गर्ने, मान्छेलाई के छ भने जसरी भए पनि कसरी चाहिँ हुत्याउने, कसरी त्यसबाट केही फाइदा लिने भन्नेपट्टि गयो। अनि अब हाम्रो अहिलेको परिस्थिति के हो भने राजनीति अलिकति खराब भएको छ, अनि त्यसले गर्दा अरू ठाउँको व्यतिथिमा राजनीति पनि थपिएपछि त बिग्रिने भयो।
जस्तो केयुको हिस्ट्री हेर्दाखेरि चाहिँ किन त्यो त मैले बुझेसम्म डाक्टर सुरेश राज शर्माले बाबुबालबाट त्यो आर्जन गर्नुभएको थियो, तपाईँले भन्नुभएकै जस्तो विगतबाट त्यो अघि बढ्यो। आज चाहिँ केयुको के स्थिति छ?
केयुको अहिले पनि केयुले राम्रै गरेको भनेर मैले ओभरअलमा देख्दछु। जस नेपालका एकाडेमिक इन्स्टिट्युसनहरू, युनिभर्सिटीहरूको तुलनामा स्रोत र साधन कम भए पनि, संरचना सानो भए पनि र नेपाल सरकारको प्रतिबद्धता ठुलो नभए पनि केयुले केही गरेकै छ। त सरकारले नगरेको होइन, तर सरकारले अरूलाई जति गर्दैन। तर त्यो पनि एक किसिमले ठिकै हो, किनभने सरकारले जति चाहिँ स्रोत र साधन दिन्छ भूमिका त्यति नै खोज्दछ। अनि केयुको अहिलेसम्मको एउटा दृष्टिकोण के छ भने बरु हामीलाई नेपाल सरकारको स्रोत र साधन चाहिएन, तर हाम्रो जुन स्वायत्तता छ त्यसलाई असर नहोस् भन्ने। त अहिलेको राम्रो नै छ, तर अहिले आएर के भयो भने दुईटा पक्षहरू धेरै बलियोसँग केयुमा हाबी भए। एउटा त यो राजनीति, अब टिचरहरू पनि राजनैतिक रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने, प्राध्यापकहरू भनेको मैले विद्यार्थी पनि, त्यहाँका कर्मचारीहरू पनि, जस्तो हामी कहाँ नेपाल सरकारको बिदा दिने जुन प्रणाली छ त्यो लागू हुँदैन थियो, धेरै कम बिदा हुन्थ्यो, किनभने हामी सेमेस्टर सिस्टमलाई अपनाउँछौँ। सेमेस्टर सिस्टममा के हुन्छ भने हरेक सेमेस्टरमा 3वटा जाँच हुन्छ, अनि त्यो सक्ने बित्तिकै त्यसपछि फेरि एन्ड सेमेस्टर इक्जाम हुन्छ, अनि त्यो सक्ने बित्तिकै अर्को सेमेस्टरमा जान्छ, फेरि अर्को साइकल सुरु हुन्छ। अनि बिदा, सरकारको बिदा दियो भने त हाम्रो काम हुँदैन, सरकारले त कर उठाएर पालिन्छ, पाल्दछ, हामीलाई त्यो सुविधा छैन। त काम गर्नलाई यो बिदा धेरै भयो। त अहिले चाहिँ राजनीतिकरण गरेर नेपाल सरकारको सुविधा सबै चाहिने, अनि नेपाल सरकारकै औकात, नेपाल सरकारकै चालचलन प्रवृत्ति र अनि संस्कृति अनुसार युनिभर्सिटी चलाउँदाखेरि त्यसले केही न केही असर गर्यो, हैन। अनि अर्कोतर्फ के छ भने हाम्रो राजनीतिक जुन नेतृत्व छ हो, त्यसको पनि संरक्षणहरू अब कम हुँदै गएको छ। किनभने एउटा योजना बन्थ्यो, राष्ट्रिय दृष्टिकोण राखिन्थ्यो, पहिले देशले टुङ्गो लाउँथ्यो हामीले के गर्ने, हामीलाई के चाहिएको छ भनेर युनिभर्सिटीहरूले त्यसलाई प्राप्त गर्ने कोसिस गर्थे। अहिले हामी कहाँ त्यस्तो छैन। हामी प्राय के त्यो त्यति मात्र काम गर्न चाहन्छौँ जुन कामले हामीले आफूलाई धान्न सक्दछौँ। तर मुलुक त्यसरी धानिन्छ त? धानिँदैन नि। त हामीले प्रतिस्पर्धा अन्तर्राष्ट्रिय रूपमा गर्नुपर्छ, हैन। हाम्रो अर्थव्यवस्था भनेको अरूसँग जोडिएको छ, हाम्रा बाध्यताहरू छन् तर हाम्रा अपर्च्युनिटीहरू पनि छन्। त कसरी कम्पिटिटिभ बन्ने भन्ने कुरो त हाम्रो शिक्षा, हाम्रो पद्धति, हाम्रो लगाई खबाई दृष्टिकोण हरेक कुरामा भर पर्ने होला। अब अहिले आएर त्यसमा समस्या छ। जस्तो भनौँ राजनीति अब के थियो भने कुनै जमाना थियो राम्रो मान्छेलाई सरकारले छानेर लग्थ्यो, भिसी बनाउँथ्यो। अब त्यस्तो छैन। अब भिसी बन्नलाई दौडा दौड हुन्छ। मान्छेले यो पनि हेर्दैनन् कि म साँच्चीकै प्रोफेसर त भएँ, मैले केही शिक्षा दीक्षा आफ्नो प्राज्ञिक क्षेत्रमा केही प्राप्त त गरेँ, मेरो केही क्रेडिबिलिटी त छ भनेर कसैले पनि हेर्दैन। यहाँ गऱ्यो भने राजनैतिक रूपमा जे पनि सम्भव छ भनेपछि अलिकति बल गऱ्यो भने भिसी होइन्छ, अलिकति बल गऱ्यो भने के भनेदेखि जुनसुकै सरकारी नियुक्तिहरू पनि अर्ध सरकारी नियुक्तिहरू पाउन सकिन्छ भन्नेपट्टि गयो। अब युनिभर्सिटी बनाउने भनेको त प्रतिबद्धताको कुरो हो। अनि युनिभर्सिटीमा पढाउने टिचर पसल थापेर बस्नुपर्ने अवस्था छ, कि नभए पेट पालिँदैन भन्ने छ उसलाई। अब हाम्रो होल हामीले देख्छौँ त्रिभुवन विश्वविद्यालय हामी सबै सर म भनौँ हामीहरू हाम्रो जेनेरेसन सबै त एउटै युनिभर्सिटीबाट हामीहरू पढेका हौँ र त्यो युनिभर्सिटीलाई हामीले कहिले पनि नराम्रो बोलेनौँ, गाली गरेनौँ र जे जति पायौँ त्यसैले उभिएको पनि हो। त त्यो स्पिड किन कायम भएन भन्ने कुरो गर्दा एउटा त राजनीतिक कारणले हो। त हामीले सबैले सरकारलाई दोष दिन्छौँ, तर हाम्रो आफ्नो संस्कृति पनि धेरै चाहिँ तल खस्किएको छ। हाम्रो आम मान्छे नै घर परिवार समाज त्यो नै रहेन। अनि धान्ने कसले भन्दा अब धान्ने छैन, न त यहाँ कोही बुद्ध हुन सके, फेरि अब ज्ञानी मान्छे पनि भएनन्। अनि हामीले देख्दछौँ समाज परिवर्तन गर्ने भनेको त त्यो बलियो व्यक्तित्वहरू हुन्छन्। अब ती व्यक्तित्वहरूको हाम्रो समाजमा पकड छैन, उनीहरू कता छन् कता छन त होलान्। लक्ष्मीप्रसाद देवकोटाको कविता छ नि, त कति सेक्सपियर गाई चराउँदै होलान्, होइन, कति सिले त्यो चाहिँ यो सेलीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ मुरली बाँसुरी बजाउँदै होलान्। त हामीले आइडेन्टिफाई गर्न सकेको छैन, शिक्षा दीक्षा दिन सकेको छैन। अब यो सबै कुरा के भइरहेछ भने युनिभर्सिटीमा पनि हामी काठमाडौँ युनिभर्सिटीमा कतिपय विद्यार्थीहरू किन आउँछन् भने अब विदेश जाने चाहिँ नसकिने भयो, विदेश जान भनेपछि त्यही विद्यार्थीहरूको एउटा होल छ। दोस्रो के छ भने ठिकै छ, अब नेपालैमा गर्ने हो भने सबैभन्दा राम्रो यही छ भन्ने हिसाबले पनि आउँछन्। तर ओभरअलमा युनिभर्सिटी धेरै भन्ने हुँदैन। युनिभर्सिटी त हामीले हजारौँ पनि हुन सक्छन्। हामीले पढाउने के हो, पढाउने कसलाई हो र हामी टिक्ने आधारहरू के हुन्, त्यो महत्त्वपूर्ण कुरा हो। त यो के भनेदेखि युनिभर्सिटीको सङ्ख्याले भएन त हामी क्वालिटीमा जानु पर्यो। त क्वालिटीको कुरा गर्दा प्रतिस्पर्धाको एउटा सिद्धान्त हुन्छ, कतिपयले गर्न सक्दैनन्, हराउनु पर्छ हैन। कतिपय हामीलाई लाग्दछ अब यो चलेन भनेपछि बन्द गर्नुपर्छ। कतिपयले राम्रो गरिरहेको छन् भने उनीहरूलाई स्रोत र साधन दिनुपर्छ। अनि हामी कहाँ चाहिँ के भयो भने युनिभर्सिटी खोलेपछि बन्द नहुने, युनिभर्सिटीलाई जसरी भए पनि धान्नै पर्ने, अनि युनिभर्सिटीले जसरी चाहिँ एउटा इन्टेलेक्चुअल एकाडेमिक लिडरसिप लिन्छ देशका लागि, अनि त्यो किन लिन सकेन भनेर कसले सोधिदिने। अनि हाम्रो पोलिटिसियनहरूको कस्तो भइसक्यो भने कि हामीले सबै कुरो जानेकै छ, यो विद्यार्थीहरू त पढ्छन् ओर्छन्, विदेश जाने हुन्, कतार जाने हुन्, मलेसिया जाने हुन् या खेती गर्न जाने हुन्। अब हाम्रो आवश्यकता ब्युरोक्रेसीले पुरा गर्छ, ब्युरोक्रेसीका लागि हाम्रो पार्टनरसिप छँदैछ। अब त्यतिमा त कसरी युनिभर्सिटीले राम्रो गर्ला? हामीहरू के गर्छौँ भने न त युनिभर्सिटी स्वायत्त भए न त सरकारी भए। राणाकालमा सरकारी नै थियो नि, धेरै पछिसम्म सरकार लगभग सरकारको धेरै चाहिँ नेतृत्व नै थियो, तर त्यो नेतृत्वले हाम्रो प्राज्ञिक वातावरण बिथोलिएको थिएन। अहिले नेतृत्व भनेपछि के भयो भने त्यो व्यावसायिक हुन सकेन, त्यो प्राज्ञिक हुन सकेन। अनि जति नियुक्ति हुन्छन् अनि पार्टी एफिलिएसन स्ट्रङ भयो। कसैलाई पनि अब नियुक्ति गर्ने पार्टी छ भने आफूलाई किन इस्टाब्लिस गर्ने भन्नेपट्टि गयो। त काठमाडौँ युनिभर्सिटी चाहिँ अलिकति अहिलेसम्म त्यहीँको कर्मचारीमा पनि प्रोफेसरहरूमा पनि के फिलिङ छ भने यो बिग्रियो भने हामीले बटुको लिएर बस्नुपर्ने अवस्था आउँछ। केही त हामीले डेलिभर गर्नै पर्छ, नभए युनिभर्सिटीलाई बजेट त आउँदैन सरकारबाट। अनि 8-10 करोड रुपियाँ जुन युनिभर्सिटीको बजेट अरबौँको हुन्छ त्यसलाई 8-10 करोड रुपियाँ दिएर त्यसले के हुन्छ त? त्यस हुनाले एउटा हदसम्म मेन्टेन गर्ने बाध्यता छ, अरू ठाउँमा त त्यो पनि भएन। मलाई लाग्दछ हाम्रो समस्या त्यो हो।
अहिले जस्तो केयुमा चाहिँ यो भिसी नियुक्तिको प्रकरण पनि चलिरहेछ, त्यहाँ चाहिँ यो भिसी नियुक्तिको निर्देशिका नियमावलीको चाहिँ के छ त, त्यसको स्ट्याटस के छ, त्यसको विगत के हो?
होइन, भिसी नियुक्तिका लागि जुन एउटा त हाम्रो पद्धति के भयो भने विश्वविद्यालयको सिनेटले, विश्वविद्यालय सभाले चाहिँ जसको अध्यक्षता प्रधानमन्त्रीले गर्नुहुन्छ, उसले चाहिँ सर्च कमिटी बनाउँछ।
बनाउँछ।
अनि त्यो सर्च कमिटीले आफूलाई चाहिने नियम र प्रक्रियाहरू बनाउँछ, त्यसका आधारमा दरखास्त आह्वान गर्दछ र उसले सिफारिस गरेको व्यक्तिलाई प्रधानमन्त्रीले चाहिँ भिसीको रूपमा नियुक्त गर्नुहुन्छ। अब पद्धति त्यो अहिले यसपालि चाहिँ लामो एउटा नियमावली त्यो कार्यविधि नै बनाइएको छ, निर्देशिका टाइपको आफैले बनाएको हो, तर खास गरी नेपाल सरकारले प्रयोगमा ल्याइसकेको कुरा हो।
यिनीहरूले आफू बनाउने कि अलरेडी छ युनिभर्सिटीको?
जो गण्डकी विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, अरू विश्वविद्यालयले पनि जुन कुरो गरिआएका छन् स्वायत्तताका लागि आवश्यक भनेर, त्यसलाई हाम्रो सर्च कमिटीले पनि सामान्य काटछाट गरेर स्वीकार गरेको छ। अब त्यहाँ चाहिँ एउटा पिएचडीको प्रावधान भिसीका लागि पिएचडी हुनुपर्ने भनेर पनि उल्लेख गरिएको थियो। अनि त्यो चाहिँ केही पक्षले हाम्रो खास गरी जुन युनिभर्सिटीका डाक्टरहरू जो हुनुहुन्छ उहाँहरूले यो हामीलाई चाहिँ अलि अप्ठ्यारो पार्यो यसले। यसको कारण के भने पहिले चाहिँ त्यो रिक्वायरमेन्ट थिएन अनि मेडिकल मान्छे पनि भिसी हुन सक्दथे, त अहिले त्यो राखिदिँदा हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पर्यो भनेर प्रधानमन्त्रीलाई गुनासो गर्नुभएको हुनाले प्रधानमन्त्रीले पुनर्विचार गर्न सकिन्छ कि भनेर यो सर्च कमिटीलाई अनुरोध गर्नुभएपछि अनि यो सर्च कमिटीले अहिले चाहिँ पिएचडीको रिक्वायरमेन्ट हटाइदिएको छ भिसीका लागि।
पिएचडी नभए पनि हुने,
पिएचडी नभए पनि हुने भन्ने व्यवस्था गरिदिएको हुनाले केही नयाँ चाहिँ प्राध्यापकहरूले पनि प्रोफेसर चाहिँ हुनै पर्ने हो, तर पिएचडी नभए पनि हुन्छ।
अनि प्रोफेसर भन्ने चाहिँ टिके हुनुपर्ने कि पर्मानेन्ट हुनु के छ?
होइन, त्यो त प्रोफेसर चाहिँ यस्तो छ, त्यो त हाम्रो प्रक्रिया अनुसारको हुनु पर्यो, प्रोफेसर त्यसरी टिके त हुन सक्दैन।
प्रोफेसर कस्तो छ? होइन, कन्ट्याक्ट सन्ट्याक्ट पनि त प्राइभेट युनिभर्सिटीमा त हाम्रो प्रोफेसर मिनेन्द्र रिजालले प्रोफेसर हुनुहुन्थ्यो, उहाँ प्रोफेसर त होइन नि।
होइन, त्यो त हाम्रो पद्धति अनुसार भएको हुनु पर्यो, त्यो त्यसरी पाइँदैन हाम्रोमा। टियुमा त झनै धेरै कल्पनै गर्न सकिँदैन त्यो।
टियुमा त कल्पनै छैन।
अब यस्तो छ, टियुको चाहिँ ठुलो संरचना भयो, हामी कहाँ टियुको पद्धति छैन, तर नभए पनि हाम्रो पद्धतिमा पनि त्यो रिक्रुटमेन्टको प्रोसेसहरू छन्, त त्यो चाहिँ स्वतन्त्र रूपमा भए पनि त्यसलाई निर्वाह गरिन्छ। त त्यो छ भने पुग्दछ, पिएचडी हुनु पर्दैन। मलाई लाग्दछ यसो नेतृत्वदायी पदहरूमा तपाईँले कल्पना गर्नुहोस् न, हामीले पिएचडीको रिक्वायरमेन्ट राखिदियो भने पृथ्वीनारायण शाह जस्तो मान्छे त देशको नेता हुन नसक्ने रहेछन्, महात्मा गान्धी जस्तो मान्छेले पिपुललाई लिड गर्न नसक्ने रहेछ, रुजवेल्टदेखि लिएर लिङ्कनदेखि लिएर यी सबै मान्छेहरू त किनार लाग्छन्। त यो अलिकति एकाडेमिक मात्र होइन कि यो नेतृत्वदायी पद पनि हो। पिएचडी नै भनिहाल्नु हुँदैन भन्ने मेरो पनि सोचाइ हो। तर अब नेपालमा चाहिँ कस्तो छ भने यहाँका मान्छेले त्यो पिएचडी कति खैरात हुन्छ भनेर थाहा नै पाएको छैन। मुख्य कुरो पिएचडी भन्दा पनि लिडरसिप हो र लिडरसिपका लागि चरित्र हो। अनि चाहिने मान्छे त जस्तो यो त अघि भन्नुभयो तपाईँले कि सुरेश राज शर्मा र उहाँको टिमले बनाएको युनिभर्सिटी हो नि त, त उहाँ जस्तो मान्छे आउनु पर्यो भिसीमा। अनि त्यो आउनका लागि चाहिँ जुन क्यारेक्टर छ त्यो धेरै महत्त्वपूर्ण कुरो हो। जुझारुपन, जसले जीवनमा केही डेलिभर गरेको छ होइन, त्यो मान्छेको खोजी गर्नु पर्यो। त जुन संरचना बनेको छ उसको चुनौती चाहिँ त्यो हो। तर मलाई लाग्दछ एउटा पद्धति छ त्यसमा, अब त्यो पद्धतिले वस्तुगत रूपमा निर्णय गर्ने आधारहरू छन् भन्ने चाहिँ अब स्वयं सुरेश राज शर्मा आफैको आफ्नै पनि उहाँको दृष्टिकोण त्यस्तो छ भनेपछि राम्रै होला।
जस्तो 10 जनाको त सर्ट लिस्ट त आयो नि त होइन?
सर्ट लिस्ट यो चाहिँ एप्लिकेन्टहरू मध्येबाट अनि अब छनौट गरिएका हुन्। अब यसमध्ये फेरि अब छनौट भएका मान्छे चाहिँ प्रधानमन्त्री कहाँ सिफारिस हुन्छ।
जस्तो त्यो नाम हेर्दा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
अब
आउनुपर्ने छुटेको, नआउनुपर्ने समावेश भएको भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो त अब त्यहाँनिर सबै खाले हुनुहुन्छ है। अलिकति काठमाडौँ विश्वविद्यालयलाई नबुझेको, यसको चुनौती निर्वाह नगरेको र यसका लागि चाहिँ अलिकति भारी नबोकेको मान्छे भर्सक चाहिँ भिसी हुनु हुँदैन भन्ने त्यो मैले त्यसरी सोध्दछु। त अहिले सूची हेर्दाखेरि अब धेरैजसो त त्यसै क्षेत्रका मान्छेहरू हुनुहुन्छ।
त्यो सूची हेर्दा त्यस्तो त्यो
अब मलाई लाग्दछ अब उहाँहरूले अङ्कभारहरू कायम गरेको छ है, र सँगसँगै अनि नेतृत्वको कुरो पनि छ। अब सबै कुरालाई हेर्ने हो।
जस्तो अङ्क भार हेर्दाखेरि केही साथीहरू जहाँ जो सर्ट लिस्टमा परेका छन् उहाँहरूलाई त तपाईँ आफै दिनु हुँदाखेरि त पढाउन उपयुक्त पनि होइन कि भन्नुभएको थियो भन्ने अखबारको कुराहरू देखिन्छन् नि त। त्यो अखबारको कुरा हो कि भएकै कुरा हो त्यस्तो?
होइन, अब कतिपय यस्तो कमेन्टहरू हुन्छ होइन, हामीले धेरै सिरियस भएर कमेन्ट गरिरहेको पनि हुँदैन। आजकल यो सामाजिक सञ्जालले गर्दा यो फेसबुक, ट्विटरहरू देख्नुहुन्छ। अब सुरेश राज शर्मा जस्तो मान्छेको पनि अब प्रोफेसर मन वाग्ले जस्तो जिम्मेदार मान्छेले पनि कति कमेन्ट गर्नुभएको रहेछ। अब हामीले इज्जत गर्ने मान्छे हो, त उहाँको कमेन्ट सुन्दाखेरि मलाई यतिको कमेन्ट त मैले कसैलाई पनि गर्दिनँ अब जस्तो लाग्दछ होइन। सँगसँगै अब अहिले हाम्रै साथीहरू हुनुहुन्छ, कति अब एकअर्कालाई कमेन्ट गरेर लेखिराख्नु भएको छ, कति चाहिँ अनुहार लुकाएर, कतिले खुल्लम खुल्ला, कतिले पछाडि भनेको। सानो सोसाइटी छ हाम्रो, बोल्यो कि पोल्यो त्यो कसैले न कसैले सुनाइहाल्छ। हामी एकजना चाहिँ अमेरिकी राजदूतले भन्दथे, होइन मैले चाहिँ छानेर मान्छे बोलाउँछु राउन्ड the table, कहिले लन्चका लागि, कहिले डिनरका लागि, विशेष कार्यक्रमहरूमा, तर मैले चिनाउनै पर्दैन मान्छे, सबैले एकअर्कालाई चिनेका हुन्छन्, यो यस्तो कसरी भयो भनेर मैले भने हाम्रो संस्कृति बडो मान्छेहरूबिच उठवासको संस्कृति हो, त्यो हामीसँग त्यो संस्कार छ। तर अब सँगसँगै के पनि आउन लाग्यो भने यो पछाडि कमेन्ट गर्ने, अगाडि राम्रो कुरा बोल्ने, अनि त्यो चुत्थोपना त्यो चाहिँ धेरै बढेर गयो। अनि त्यसले गर्दाखेरि चारैतिर मान्छे जथाभावी बोल्ने र अगाडि देख्यो भने राम्रो कुरा गर्ने, अनि त्यो थर्ड पर्सन बाहिरबाट आयो भने त त्यो संस्कृति देखेर आत्तिन्छ, होइन यो देश कस्तो हो, अस्ति यस्तो भनिरहेको थियो, आज युटर्न छ भन्ने लाग्दछ। अब त्यस्तो चाहिँ हामी कहाँ छ, होइन, भइरहेको छ। र हामीहरू जस्ता मान्छेहरूले पनि, किनभने सारा समाजले हेरिरहेको छ, अनि मैले कसैलाई कमेन्ट गर्दा यो मलाई हेर्ने सुन्ने मान्छेलाई लागोस् कि यतिको मान्छेले कमेन्ट गरेपछि त्यसको केही न केही त्यसमा चाहिँ केही आधार होला भन्ने लागोस्, या कसैलाई मैले राम्रो भन्छु भने त्यो त्यसै भनेको होइन भन्ने लागोस्।
भ्यालिडिटी त होला,
तर समाज चाहिँ त्यस्तो भएन, न त बोल्ने मान्छेहरू जसले सार्वजनिक एउटा जीवनमा आफ्नो कुरा राख्दछन् तिनीहरूमा पनि त्यो देखिँदैन। त त्यस्तो समस्या धेरै छ। त्यसैले यो कसले कसलाई के भन्यो भन्ने कुरोको अब छुट्याउन खोट्याउन एकदमै गाह्रो परिस्थिति छ। तर अब त्यसमध्ये हामी कहाँ खुला प्रतिस्पर्धा थियो नि त, कस्तो भइसक्यो भने मलाई कतिजनाले भन्छन् तपाईँले चाहिँ आफूले दिनु भएन भनेर भन्छन्। मैले भने मलाई काठमाडौँ युनिभर्सिटीमा ल स्कुलसँगको इन्ट्रेस्ट हो, त्यो मैले बडो मेहनत गरेर त्यसलाई जिरोबाट उठान गरेको हो। अनि त्यसका लागि काम गरौँ र त्यसका लागि चाहिँ सकेको आफ्नो प्रयासलाई निरन्तरता दिउँ भन्ने छ। तर त्यो भिसी बनु, डिन बनु, ऊ बनु भन्नेपट्टि मेरो ध्यान छैन। त म जोसुकैसँग पनि, जुनसुकै एस्टाब्लिसमेन्टसँग पनि काम गर्न सक्छु, किनभने मलाई कसैले रिवार्ड दिनु पर्दैन, आशा छैन। त अब काठमाडौँ युनिभर्सिटीको मात्र होइन, नेपालमा जुनसुकै युनिभर्सिटीमा पनि नचिनिएका मान्छेहरू चाहिँ भिसी भएर आउनु हुँदैन। जसको शैक्षिक क्षेत्रमा कुनै क्रेडिबिलिटी नै छैन त्यस्तो मान्छेहरू आउनु हुँदैन। र आज एकदमै सम्भव छ कि यो त चाहिँ एकाडेमिक र एडमिनिस्ट्रेटिभ दुइटै लिडरसिप हो, त्यो दुईटाको बेस्ट एउटा कम्बिनेसन हामीले खोज्नुपर्छ। र आजको डिजिटल युगमा कसको सामर्थ्य के हो प्राज्ञिक क्षेत्रमा त्यो 2 मिनटमा थाहा हुन्छ। धेरै घन्टी बजाउनु पर्दैन, ढोल बजाएर हिँड्नु पर्दैन, हामीलाई निर्वाचन क्षेत्र चाहिँदैन। जसले जति गाली गरे पनि हुन्छ, मेरो क्रेडिबिलिटी मेरो प्रोफेसनमा के हो भन्ने कुरो हरेक मान्छेलाई थाहा हुन्छ नि त। हो, ती मान्छे चाहिँ अब एप्लाई गरिरहेका छैनन्। अब के भयो भने धेरै राम्रा मान्छेहरू एप्लाई गरेर जाँदैनन्।
पक्का हो त्यो।
पक्का हो, धेरै मान्छेलाई लाग्दछ यदि मसँग क्षमता छ भने यो राज्यले मलाई स्वीकार गरोस् र मलाई चाहिँ सामान्य कर्टेसी राखेर निम्तो दिएर लैजाओस् भन्ने चाहना गर्दछ नि त। त्यो त हामी के भने हेर्नुहोस्, अमेरिकामा क्याबिनेट बन्यो होइन, के डोनाल्ड ट्रम्प अब मान्छे अप्ठ्यारो छन् तर एउटा क्याबिनेट बनाए, तर नचिनिने मान्छेहरूको होइन। हरेक मान्छे आफ्नो ठाउँमा अब कन्जर्भेटिभ हो कि डेमोक्रेट हो त्यो उनले हेरे, तर उसले कसैलाई चिनाउनु पर्दैन पिपुलको अगाडि। र कोही मान्छे यदि चाहिँ एउटा पोर्टफोलियो लिएर आएको छ भने, जस्तो एकजना लयर चाहिँ एटर्नी जेनरलमा नियुक्ति भएकी छन्, उनलाई कसैले चिनाउनु पर्दैन यो एटर्नी जेनरल बन्ने चिप्स हो भनेर। ऊ आफ्नो क्षेत्रमा एटर्नी जेनरल बन्नलाई योग्यतम मान्छेहरूमा पर्ने मान्छे हुन् नि त। अब हाम्रो हुनुपर्ने त्यो, अब त्यो भएन। हाम्रो के छ भनेदेखि त्यो समस्याले गर्दा अनि एप्लाई गर्दैनन्। अब गरेकोबाट हामीले छान्नुपर्छ।
जस्तो यो सर्ट लिस्टिङ हेर्दाखेरि जुन त्यो उनीहरूले त्यो नेम लिस्टिङ गर्दाखेरि चाहिँ अल्फाबेटिकल गर्नुपर्ने हो कि मेरिटोक्रेसी गर्नुपर्ने हो कि के हो?
होइन, मैले अहिले आज मैले हेरेँ हाम्रो के अरे रजिस्ट्रार साहबको कोठामा त्यो लिस्ट चाहिँ प्रिन्ट गरेर राखेको रहेछ। अनि उहाँले हेर्दा मैले पनि हेरेँ, त्यसमा के देखेँ भने त्यो वर्णानुक्रम भनेको छ। अब वर्णानुक्रम भनेपछि there is a theory, त्यो जुन रूपमा आएको छ त्यस पछाडि एउटा सिद्धान्त छ। अब नाउँकै आधारमा राखौँ भनेर, अब त्यो के हो भने अङ्कभार कायम गर्दा एउटा अङ्कभारका आधारमा त्यो निस्कियो, तर अङ्कभार त अरू पनि छन्, अनि त्यो सबै जोडेर अनि एउटा चाहिँ लिस्ट डेभलप गरिएला होइन। र त्यो
त्यो अल्फाबेटिकल यो त मिलेन नि, मिल्छ र?
होइन, म यस्तो नि, यदि नम्बरिङ समेत राखिदिएको भए पब्लिकमा जाने थियो, डिबेट हुने थियो अनावश्यक रूपमा। अब त्यसलाई चेक गर्न खोजेको जस्तो लाग्दछ मलाई। अनि
जस्तो रजिस्ट्रारको कुरा गर्दाखेरि उहाँको मेरिटोक्रेसी कस्तो हो?
अब मलाई उहाँको मेरिटोक्रेसी थाहा छैन त। अब यहाँ के छ भने धेरै सिनियर प्रोफेसरहरू पनि हुनुहुन्छ होइन, सबैको कोही लामो अवधिदेखि प्रोफेसर हुनुहुन्छ, कोही धेरैपल्ट डिन भइसकेका पनि हुनुहुन्छ, कोही एकपल्ट पनि रजिस्ट्रार नभएको पनि हुनुहुन्छ। त यो सबैको आफ्नो प्रतिस्पर्धात्मक क्षमता होला। त हेर्नुपर्ने कुरो चाहिँ हेर्नुपर्छ यो सर्च कमिटीले। मलाई लाग्दछ सुरेश राज शर्मा यो के हो भने युनिभर्सिटीको चाहिँ संस्थापक हो, उहाँ आफै त्यो टिममा हुनुहुन्छ। उहाँले यी सबै मान्छेलाई भोग्नु भएको छ, देख्नु भएको छ, काम गरेको। उहाँ कुनै पोइन्टमा सुपरभाइजर हुनुहुन्थ्यो, अधिकांशलाई उहाँले नियुक्ति गरेको हो, उहाँले कतिलाई चाहिँ रिपोर्ट पनि लेख्नु भएको होला। अब उहाँले चाहिँ यस्तै हो भन्नु हुँदैन, यो यस्तै हो के गर्नु, फलानुले फोन गर्यो, चिलानोले फोन गर्यो भन्नु हुँदैन। उहाँले भन्नुपर्छ यो युनिभर्सिटी म हुन्जेलसम्म मैले जे भन्छु त्यही हुने हो, मेरा साथीहरूले त्यसैलाई कोअपरेट गर्ने हो। र तपाईँलाई लाग्छ यो देशको प्रधानमन्त्रीले नियुक्ति गर्दा उहाँलाई एकपल्ट फोन गरेर कर्टेसी नराख्ला?
म त निराशावादी नै छु है उहाँको हकमा, किन उहाँलाई त डिमोरलाइज गरेर निकाले नि त उनीहरूले,
हेर्न होइन, डिमोरलाइज गरेर उहाँलाई हो, त्यस बेला उहाँलाई अलिकति उहाँले तयारी नगरिकन बिदा हुनुपर्ने स्थिति आयो।
आयो नि त।
हो, माओवादीको सरकार थियो, डाक्टर भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, हो, उहाँ चाहिँ अलि के भनेदेखि मान्छेको कुरामा लाग्नुभयो।
अनि त्यस्तो विद्वान व्यक्तिले,
त उहाँले त्यति सम्मानजनक मान्छेलाई कि डाक्टर शर्मा तपाईँले आफ्नो एउटा एक्जिट प्लान बनाउनुहोस्, म तपाईँलाई सहयोग गर्छु भनेर भन्नुपर्छ। हेर्नु, सभ्यताको भाषा भनेको सभ्यताबाट मात्र निस्कन्छ। अब त्यो त्यस बेला भनिएन, तर अहिले पनि सुरेश राज शर्मा उहाँले कसैको बन्धन फिल गर्नु पर्दैन। उहाँ एक्लो उभिएर मैले भनेको मान्छेको हुँदैन भने म छोड्छु, म बस्दिनँ यसमा भन्न सक्नुहुन्छ। यो देशमा कोही जन्मेको छैन जसले भन्न सकोस् कि होइन त्यस्तो गर्नु हुँदैन भनेर। प्रधानमन्त्रीले पनि भन्नुहुन्न। प्रधानमन्त्रीमा त्यतिको क्षमता छ, हेर्नुहोस्, त्यति क्यारेक्टर पनि छ। र मलाई लाग्दछ अब जतिसुकै जेसुकै गर्यो भने पनि त उहाँ सुरेश राज शर्माको बारेमा, उहाँको डेडिकेसनको बारेमा, उहाँको उपलब्धिको बारेमा र आज जुन चाहिँ काठमाडौँ विश्वविद्यालय छ हो त्यसको चाहिँ पृष्ठभूमि के हो भन्ने बारेमा उहाँलाई शङ्का छैन होला। तर अब त्यति कुरामा चाहिँ उहाँले आफ्नो स्पष्टता राख्नुपर्छ। त बाहिर जानु हुँदैन, रेकर्डमा जाने, आफ्नो निष्ठामा जाने र त्यसअनुसार अगाडि जाने हो। उहाँका साथीहरूलाई पनि भन्नुपर्छ कि तपाईँहरूको गुडविल मलाई चाहिन्छ, नेतृत्व मैलाई लिन दिनुहोस् भनेर।
डाक्टर साहब म एउटा अनुभव सेयर गर्न चाहन्छु। त्यति बेर चाहिँ दमनजी सर्च कमिटीको चिफ हुनुभयो, मेरो असल मित्र हुनुहुन्थ्यो उहाँ, र मैले उहाँलाई फोन गरेँ, त्यो प्रिभिलेज मलाई दिनुभएको थियो। म केटाकेटी हुँ उहाँको अगाडि, तर त्यो प्रिभिलेज उहाँले मलाई दिनुभएको थियो। अनि मैले उहाँलाई एउटा फोन गरेँ, दमनजी तपाईँ सर्च कमिटीमा हुनुभएको छ, तपाईँ मेरो 3 नम्बरमा तपाईँ मेरो नाम राखिदिनुहोस् भने मैले। उहाँले के भन्नुभयो भने 1 2 छोडेर तपाईँ किन 3मा आउनुभयो भन्नुभयो। मैले भने 1 2 को हुन्छ भन्ने कुरा मलाई थाहा छ, 3मा तपाईँले मेरो नाम राखिदिनु भने कमसेकम सुरेन्द्र केसी पनि रहेछ भन्ने कुरा त हुन्छ, त्यतिको लागि मैले भनेको दमनजी भने। उहाँ हाँस्नुभयो। मेरो सार चाहिँ प्रायोजित मान्छेहरू नै यहाँभित्र छिर्छन्। अब अहिले जुन मेरिटोक्रेसीको कुरा आइराखेको छ, पहिले भागभन्डा पनि छ, अनि कसरी तालमेल मिल्छ त यहाँ?
हो, त्यो भागभन्डा हुनु हुँदैन। यस्तो छ, अब प्रधानमन्त्रीले नियुक्ति गर्ने कुरामा प्रधानमन्त्रीलाई विकल्प दिनुपर्छ। आखिर प्रधानमन्त्री भनेको क्लियरिङ हाउस होइन, यो देशको नेता पनि हो भन्ने कुरा एउटा जुन एउटा सिद्धान्त छ त्यो बुझ्न सकिन्छ। तर अब प्रधानमन्त्रीलाई छनौट गर्न दिँदाखेरि त्यो पार्टीगत रूपमा हेर्नु हुँदैन। मलाई लाग्दछ केयुको चाहिँ यदि केयु सर्भाइभ गरोस्, यसले आफ्नो जुन ख्याति छ त्यो कायम राखोस्, यसमा आन्तरिक रूपमा चाहिँ जुन एउटा अहिले बिग्रिरहेको परिस्थिति छ त्यस्तो नरहोस् भन्ने यदि सोचाइ राख्ने हो भने अनि दिएका क्यान्डिडेटहरू सबै राम्रो र अनि जसको हातमा पनि केयु सुरक्षित हुन सक्ने त्यो स्थिति चाहिँ हुनुपर्छ। यहाँ भइ के रहेको छ भने अहिले जसरी मैले भने नि अघि चर्को कुराहरू, त चर्को कुराले के गर्छ भने मैलाई गएर भोलि केयुको भिसी बनाइदिनु होला, म चर्को कुरा गरेर भिसी भएँ भने मैले त्यो संस्था चलाउन सक्दिनँ। किनभने आखिर त ठुलो चुनौती लिनलाई टिमवर्क गर्नुपर्छ, अनि त्यो टिमवर्क गर्दा त चारजनासँग मिलेर हिँड्नुपर्छ। अनि चर्को कुरा गर्दा के हुन्छ भने आफ्ना मान्छे पछाडि छुट्छन्, अनि जो पछाडि रहेका मान्छे छन् तिनीहरूले विरोध गर्न लाग्छन्, अनि यसले चाहिँ राम्रो हुन दिँदैन। त्यस हुनाले त्यो क्यान्डिडेटहरूको सेलेक्सन एकदमै इम्पोर्टेन्ट कुरा हो। अब नेतृत्वदायी त हुनु पर्यो नि, त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो नम्बर 1। अनि दोस्रो कुरो, अनि नेतृत्वदायी चुट्की बजाएर कोही पनि हुँदैन। त्यसका लागि त मान्छेले लामो लगानी हुन्छ, अनि लगानीको इतिहास हुन्छ। हामीले पल्टाएर हेऱ्यौँ भने त्यो प्रष्ट रूपमा देखिन्छ। त्यो चटक देखाएर त हुने कुरा होइनन् त। अनि अहिलेको जुन पद्धति छ त्यो पद्धति भनेकै एउटा ओपन सिस्टम हो, डेलिबरेटिभ सिस्टम हो, अनि तिन तिनजनाको ब्रेन हुन्छ त्यसमा, इभन एक्सपर्टको पनि प्रयोग गर्न सकिन्छ। भनेपछि हामीले आस्था र विश्वास दुइटै राख्नु पर्यो।
होइन, जस्तो मैले भन्न खोजेको चाहिँ यिनीहरूले ठाडो विभाजन गरे होइन, यो पोखरा विश्वविद्यालय एमालेलाई दिने, केयु र संस्कृत विश्वविद्यालय काङ्ग्रेसलाई दिने भनेपछि त्यहाँ कम्पिटिसन भन्ने कुरा कहाँबाट आउँछ र भनेको?
अब यो त हेर्नुहोस्, होइन यस्तो छ, मलाई लाग्दछ उतापट्टि भएका कुराहरू सही हो, त केयुमा त्यसरी हुँदैन, त्यसरी गर्न सकिँदैन।
मूर्ख यति पनि मान्छेलाई मूर्ख बनाउने डाक्टर साहब कस्तो छ?
त्यो सक्यो भने त केयुलाई अब नेपाल सरकारले लिक्विडेसनमा लैजान्छु अनि बाँडफाँड गर्छु, दायित्व निर्वाह गर्छु, बाँकीलाई जागिर दिन्छु भनेर हिँडे हुन्छ। होइन भने केयु चल्दैन। केयु चलाउनलाई त्यो केयुका प्रति निष्ठा भएको मान्छे चाहिन्छ। त कोही पनि यदि त्यो जागिर खोज्दै हिँडेको मान्छे, भविष्य बनाउँदै हिँडेको मान्छे जीवनमा कहिले पनि शिक्षाका लागि कुनै लगानी नै गरेको छैन र ती मान्छेलाई यदि हामीले भिसी बनायौँ, सिफारिस गऱ्यौँ भने त अनि केयुको अवसानका लागि तयार हुनुपर्छ, प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। उहाँले त्यस्तो काम गर्नु हुँदैन। प्रधानमन्त्री मात्र होइन, प्रधानमन्त्रीको सहयोगी पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, शेरबहादुर देउबा हुनुहुन्छ। अब उहाँको निष्ठा र विश्वास पनि चाहिन्छ यो प्रक्रियामा। त्यति मात्र होइन, यो संलग्न मान्छेहरूले के बुझ्नु पर्यो भने केयु डुब्यो भने त्रिभुवन विश्वविद्यालय जस्तो चल्दैन, त्यो त भोलि तलब खुवाउने समस्या आउँछ। किनभने केयुमा तपाईँ अब यस वर्ष कुनै सब्जेक्टमा विद्यार्थीको कमी भयो भने अर्को वर्ष केयुले विषयान्तर गरिसक्नुपर्छ, नयाँ कम्पिटेटिभ प्याकेज ल्याइसक्नुपर्छ। होइन भने हाम्रो विद्यार्थीको सङ्ख्या घट्ने बित्तिकै यी चाहिँ हाम्रा जुन कर्मचारी प्रोफेसर र चाहिँ जो हाम्रा संयन्त्रका खर्चहरू छन् हो त्यो हामीले धान्न सक्दैनौँ। त्यो त बुझ्नुपर्छ प्रधानमन्त्रीले, उहाँले जिम्मेवारी त उहाँले लिने हो। प्रधानमन्त्रीले क्लियरिङ हाउस हुन पाइन्छ यो देशको प्रधानमन्त्रीले? अनि त्यही क्लियरिङ हाउस भएर त हामी आज चाहिँ सबै युनिभर्सिटीहरूमा प्रश्न आएको छ। केयुमा प्रश्न प्राय किन आएको छैन भने केयुमा स्वायत्तता छ र त्यो स्वायत्तता अहिले जस्तो हामी नेपाल विश्वविद्यालयमा लागेका छौँ त्यसमा पनि चाहिँ अब नेपाल सरकारको हस्तक्षेप हुँदैन। त हामीले आफ्नो भाग्य अजमाउन सक्छौँ, तर हाम्रो पूर्वमा सरकारले डाम्न सक्दैन। त त्यति निष्ठाका साथ त्यो बनेको छ। त त्यो समस्या त हुन्छ, अरू विश्वविद्यालयको हकमा त हाम्रो लिनु पर्यो जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। र अहिले प्रधानमन्त्रीले भनेको सुनेको छु, मलाई भिसी हुने के अरे भिसी नियुक्त गर्ने रहर नै छैन, यो परिपाटी म चेन्ज नै गर्न चाहन्छु भनेर कहिले गर्नुहुन्छ मलाई थाहा छैन। तर समस्या प्रधानमन्त्री होइन, समस्या के हो भने हामीले जुन भागभन्डा गर्छौँ त्यो भागभन्डालाई रोक्न नसक्नु प्रधानमन्त्रीको समस्या हो। त प्रधानमन्त्री त सङ्घर्ष गरेर त्यहाँ पुग्ने हो नि, म कहिले पुग्दिनँ, तपाईँ पनि पुग्नुहुन्न।
होइन, अब खिलराजलाई हेरियो भने त पुगिन्छ हजुर, हजुर पनि पुग्न सक्नुहुन्छ, म पनि पुग्न सक्छु।
त्यो चाहिँ यस्तो भयो होइन, त्यो चाहिँ अब धेरै धेरै त्यस्तै अवस्था थियो र मलाई लाग्छ अब अहिले इमिडिएटली हामीले त्यसरी सोच्नु पर्दैन होला।
तर मेरो कुरा चाहिँ के भनेदेखि जस्तो मेरिटोक्रेसीको एउटा बहाना गरेर प्रचण्डले चाहिँ यो सिस्टमलाई अगाडि ल्याइदिनु भयो, तर नियुक्ति गर्ने बेलामा त आखिरी टियुमा पनि नम्बर 2 भइरहनु भएको छ। अब यहाँ पनि नम्बर 3 भयो भने अनौठो भएन।
त्यो दुर्भाग्य हो। हामी सबै चाहिँ भनिरहेको छौँ कि पोलिटिसाइज हुनु हुँदैन। अनि पोलिटिक्सका आधारमा एउटा त हाम्रा मान्छेहरूले त्यो बुझ्नु पनि पर्यो कि प्रधानमन्त्रीले गर्ने भनेको चाहिँ के हो भने कि सिस्टमबाट आएका मान्छेलाई अनि त्यो गरिमा दिने जुन देशको सर्वोच्च संस्थाले दिनुपर्दछ, तर आफ्नो चाहिँ त्यसमा उपस्थिति या आफ्नो एउटा अभिलाषा इच्छाहरू राख्नु हुँदैन। त त्यति कुराका लागि त चाहिँ यो संयन्त्र बनेको हो। र अब सिफारिस गर्नेले मैले भने उहाँले निरपेक्ष रूपमा भन्न त अब हाम्रो संस्कृति त्यस्तै छ, उसले पनि भन्छ उसले पनि भन्छ, अपेक्षा पनि गर्दछ, तर बुझ्नलाई सबैले बुझ्नुपर्छ। यो युनिभर्सिटीको एउटा भिसीको कुरो हो, धेरै ठुलो कुरो पनि होइन, कामै गर्ने कुरो हो। भिसीले सुखले हिँड्न पाउँदैनन्, बडो दुःख गर्नुपर्छ, किनभने अवगाल धेरै छ अनि डेलिभर गर्ने चुनौतीहरू धेरै छन्, सामना गरेर डेलिभर गर्नुपर्छ। त त्यो नहोस् भन्नेतर्फ लाग्नु पर्यो र अरू ठाउँमा भएकोलाई पनि चेन्ज गर्नु पर्यो। हामी कहाँ के भयो भने प्रक्रिया बन्छ, तर त्यो प्रक्रिया पनि राजनीतिक भइदिन्छ होइन, अनि त्यसले गर्दा बिग्रिएको हो। तर अब त्यसरी नै गर्ने हो भने त यो पनि बिग्रिने हो।
जस्तो राजनीति राजनीति भन्ने शब्द धेरैचोटि डाक्टर साहबले प्रयोग गर्नुभयो, आखिर यो राजनीति भन्ने चाहिँ नै के हो फेरि?
होइन, मैले त राजनीति बिग्रेको एउटा विकृत जुन हाम्रो चरित्र छ, अभ्यास छ, जसरी भए पनि आफ्ना लागि प्राप्त गरौँ, शासन गरौँ, होइन, आर्जन गरौँ, बाँडफाँड गरौँ, पदमा टेकौँ।
अभ्यास हो।
त यो जुन हाम्रो एउटा संविधानले भन्छ कति राम्रो कुराहरू गर्दछ, परिवर्तनको, रूपान्तरणको, अनि एउटा चाहिँ जुन जुन एउटा हाम्रो राजनैतिक क्षेत्रमा स्थापित एजेन्डाहरू छन् त्यसतर्फ चाहिँ कसरी अभिप्रेरित हुने भन्नेपट्टि होइन कि आफ्नो व्यक्तिगत इच्छा आकाङ्क्षापट्टि लाग्नु र त्यसका लागि काम गर्नु, राजनीति त्यसलाई भनेको हो। यद्यपि राजनीति भनेको त्यो नै होइन, त्यस्तो राजनीति भनेको त जनताकै एउटा सेवा हुनुपर्ने हो, हामी त्यो हुन सकेको छैन। तर अब हाम्रो समस्याहरू छन् भनेर अब आशै गर्न छोडिदियौँ, सङ्घर्षै गर्न छोडिदियौँ भने त गाह्रो छ। त्यो हामी कुनै पनि इन्स्टिट्युसन नेपालमा त्यो यदि टिकाउने हो भने व्यावसायिक मान्छे, स्वतन्त्र मान्छे र गैर राजनैतिक जो त्यसै क्षेत्रको हो र जसलाई चाहिँ कुनै पनि किसिमले आफ्नो यो नेता कहाँ गएर आफूलाई सस्टेन गर्ने आवश्यकता छैन, ती मान्छेपट्टि जानु पर्यो।
होइन होइन, मेरो अपेक्षा चाहिँ अर्कै, जस्तो हामीले अलिकति बाटो खोलिदिने हो कि तिमीहरू यहाँ चुक्दैछौ, तिमीहरू यहाँ बेइमानी गर्दैछौ, तिमीहरूले जे भन्दैछौ त्यो गरिरहेको छैनौ। जस्तो प्रधानमन्त्रीको यहाँले बडा सम्मानजनक रूपले पटक पटक नाम लिनुभयो, त्यो संस्थाप्रति त हामी पनि इज्जत गर्छौँ, तर जुन टियुको सिनेटमा जुन हामीले प्रस्तुति देख्यौँ त्यो त लज्जास्पद थियो नि त।
अब त्यो थियो, त्यो थियो भने त्यस्तो हुनु हुँदैन थियो। प्राय के हो भने सिनेट भनेको सबै कुरो तयार गरेर अनि त्यसलाई फर्मलाइज गर्ने ठाउँ हो, होइन?
त्यो हो नि त,
जस सबै विज्ञहरू बसेका हुन्छन् र विज्ञता आचरणबाट देखाउनु पर्यो। अब त्यहाँनिर त्यस्तो भएन, अब प्रधानमन्त्रीको पनि इज्जत भयो त त्यसबाट भएन। अब के भने उहाँ उपस्थित भएको समारोहमा मान्छेले टिका टिप्पणी गर्दा अनि त्यो हाम्रो चाहिँ एउटा मास कल्चर त्यस्तो गरिब हुँदै जाँदैछ। त्यो के हो भने हामीसँग त्यो दीक्षा नपुगेको देखिँदैछ त्यो प्राज्ञिक क्षेत्रमा पनि। तर त्यसका लागि केवल राजनैतिक वृत्त मात्र होइन कि यो दगुर्ने मान्छेहरू पनि त जिम्मेवार छन्। अनि यो पद्धति कस्तो भयो भनेदेखि हरेक मान्छेलाई कि हामी धैर्य गरेर काम गरेर त्यो ठाउँमा पुग्दछौँ भन्ने एउटा आड भरोस त्यो पद्धतिबाट प्राप्त नहुने अवस्थाको निर्माण भएका कारणले गर्दा अनि मान्छेमा यस्तो प्रवृत्ति देखियो। तर अब त्यही त हाम्रो त्यो चाहिँ उद्देश्य त्यही होइन। र जसले डेलिभर गरेको छ यो समाजलाई त्यसले त अडान लिनु पर्यो, चुप लाएर बस्नु भएन। मलाई उसले यस्तो भन्छ भनेर या प्रेसर दियो भनेर के गर्ने धान्न सकिएन भन्नु भएन। यो मान्छे रिसाउँछन्, हेर्नु, रिसाउँदै गर्छ।
होइन, रिसाउनेसँग त सरोकारै भएन। समाजलाई हामीले
तर समाजको लागि चाहिँ म जिम्मेवारी लिन्छु भनेर अब त्यो त्यस्तो किसिमको मोटिभेसन चाहियो। अहिले गर्ने मान्छे जुन हाम्रो उसमा हुनुहुन्छ, यो सर्च कमिटीमा होइन, छनौट समितिमा हुनुहुन्छ, त्यो छनौट समितिका मान्छेहरूले अब हाम्रो देशका समस्याहरूको समाधान अरूबाट होइन कि आफूले गर्ने कर्तव्यबाट खोज्नु पर्यो र भन्नु पर्यो कि यो युनिभर्सिटी जसरी बनेको थियो त्यो मूल्य मान्यताका आधारमा हामी अगाडि हिँड्नेछौँ। अब मान्छेले त भनिरह पाएन भने त यहाँ जसले जे पनि भन्छ, तर अब त्यतापट्टि जानु भएन, अगाडि बढ्ने हो र जसको हातमा युनिभर्सिटी सुरक्षित हुन्छ त्यसको सिफारिस गर्ने हो, यो राजनीतिको मुख हेर्ने होइन।
जस्तो अटल बिहारी वाजपेयीको एउटा स्टेटमेन्ट सम्झिन्छु म लोकसभामा, उहाँले भन्नुहुन्थ्यो अरूलाई जस्तो दबाउन त्यति सजिलो मलाई छैन भनेर। वास्तवमा ल्याकत अटल बिहारी वाजपेयीमा पनि थियो, त्यो जमालाई थाहा भएकै कुरा हो,
चरित्रवान त थिए जस्तो लाग्छ मलाई उनी।
होइन। कतिपय मान्छेले भनेका कुरालाई यो समाजले सजिलै इग्नोर गर्ने स्थिति चाहिँ अब छैन, त्यसमा चाहिँ म आफूलाई प्रस्तुत गर्न चाहन्छु। ल्याकतबाट हेर्दाखेरि जस्तो केयुको अभ्यास हेर्दा, त्यहाँको निर्देशिका हेर्दाखेरि चाहिँ त्यसमा स्थायी हुनुपर्ने, त्यसमा सर्भिस इयर पुगेको हुनुपर्ने, पिएचडीको कालावधि पुगेको हुनुपर्ने, यी कुराहरू चाहिँ केही पनि छैनन् त्यहाँ।
होइन, त्यो पक्षहरूको बारेमा मलाई लाग्छ त्यो सार्वजनिक छलफल भएन, होइन। उहाँहरू तिनजना बस्नुभयो र जो चलेको परम्परा सरकारले चाहिँ स्वीकार गरिसकेको अब त्यसैलाई सामान्य काटछाट गरेर चाहिँ उहाँहरूले ल्याएको हो भन्ने मेरो बुझाइ छ। त त्यो इभन काठमाडौँ युनिभर्सिटीको सिनेटले नै एउटा बनाउन सक्छ त्यो र त्यसको स्तरहरू कायम गर्न सक्छ। नेपालमा मान्छे छैनन् भन्ने कुरा झुटो हो। नेपालमा मान्छे छन्, तर अब जस्तो हामीले निर्देशिका ल्यायौँ होला, तर अब राम्रो मान्छेसँग हामी पहुँच गर्न सक्दैनौँ, किनभने उसले निवेदन हालेको छैन।
एउटा स्ट्रक्चरल डिफेक्ट भयो नि त। त यस्ता कुराहरूलाई पनि पुनर्विचार गरेर एउटा नियमावलीकै रूपमा ल्याउन सकिन्छ। सिनेटको त्यो अधिकार छ र यत्तिका युनिभर्सिटीहरू छन्, युजिसी छ, उसले यो साझा एउटा अवधारणा हामी बनाऊँ भनेर भन्न सक्दछ। वास्तवमा युजिसीले यस क्षेत्रमा काम पनि गरेको छ, त त्यो गर्न सकिन्छ। तर अब नगरेको अवस्थामा हामी भएको स्रोत र साधन र नियम कानुनलाई उच्चतम प्रयोग कसरी गर्ने भन्नेपट्टि लाग्नु पर्यो।
जस्तो युजिसीको कुरा गर्दा त युजिसी आफै पनि त खुट्टी देखाइएकै संस्था त छ नि, छैन र?
हो, युजिसीको पनि के छ भने कि युजिसीको नाउँले नै भन्छ यो युनिभर्सिटीको ग्रान्ट कमिसन हो। हामीसँग शिक्षाका लागि यो देशमा 16-17% बजेट मानव खर्च हुन्छ भने कति विद्यालय शिक्षामा जाने, कति चाहिँ माध्यमिक शिक्षामा जाने, कति अन्य शिक्षामा जाने, कति युनिभर्सिटीमा जाने, युनिभर्सिटीले पाउनेमा अब भइरहेका हाम्रा युनिभर्सिटीहरूमा कसरी बाँडफाँड गर्ने, त्यसको चाहिँ स्ट्यान्डर्ड के हुने, कति मेरिटका लागि दिने, कति सर्भाइभलका लागि दिने, कति इनोभेसनका लागि दिने, त्यो त्यस्ता इस्युहरू नै युजिसीको मेन इस्यु हो। तर अब अहिले युजिसीले नीतिगत कुरामा पनि चाहिँ हात हालिरहेको छ। अब या त युजिसीको नाउँ अलिकति चेन्ज गरेर यसलाई हामीले साझा इन्स्टिट्युसन बनाउनु पर्यो, इन्क्लुडिङ ग्रान्ट समेतलाई चाहिँ कसरी डिस्पर्स गर्ने भन्ने कुरो राखेर, या त यसलाई चाहिँ अरू जुन हाम्रा इस्युहरू छन् त्यसका लागि कमन फोरम कुनै तयार हुनु पर्यो। तर युजिसीमा पनि के छ भने यो डोनर लेड या डोनरले पैसा दिने, सरकारले नदिने, या सरकारले दिएको भनेको त्यही डोनर मार्फत आउने पैसा र त्यसमा अलिकति खर्च वर्च गर्ने मात्र हो, हामीले प्रशस्त लगानी गर्न सकेको छैन। र युजिसीको भूमिका चाहिँ छ हामी कहाँ। जस्तो भनौँ अहिले नेपाल विश्वविद्यालयकै कुरा कतिपय सर जस्तै इन्क्लुडेड है, होइन नयाँ विश्वविद्यालय किन चाहियो, हामीले पुरानैलाई राम्रो गर्न सकेको छैन भन्ने मान्छेको कमी छैन। तर हाम्रो दोस्रो प्रश्न हुन्छ, ल ठिकै छ, हामीसँग म्यानेजमेन्ट टिम छ, एउटा पुरानै विश्वविद्यालय दिनु न, त्यही महेन्द्र संस्कृत विश्वविद्यालय दिए पनि हुन्छ, या भइरहेको त्रिभुवन विश्वविद्यालयको कुनै राम्रो क्याम्पस एउटा हामीलाई चित्त बुझ्ने टाइपको दिँदा पनि हुन्छ। हामीले खोजेको हो। तर हामी के छ भने भएकोलाई चाहिँ हामी राजनीतिकरण नै गर्ने अनि स्वतन्त्र मान्छेले अलिकति बलियोसँग काम गरेर एउटा मोडल हामी ल्याइदिन्छौँ र यस्तो मोडल जो काठमाडौँ युनिभर्सिटी सन्दर्भमा पनि एउटा भ्यालु एडेड हुन्छ भनेर भन्दाखेरि अब मान्छेले के भन्छन् भने त्यो होइन चाहिन्छ र त्यो भन्ने हुन्छ। त एउटा के हुन्छ भने कुनै पनि समाजमा यो प्रतिस्पर्धामा कति मान्छे काम लाग्दैनन्, इन्स्टिट्युसन काम लाग्दैन, उद्योग व्यवसायहरू चाहिँ समाप्त हुन्छन्, दामाशाही गरेर साहुको चित्त बुझाइन्छ, कानुनले नै दामाशाही गरिदिन्छ र भन्छ ल हात उठाएर कुनै मान्छेले भन्न पाउँछ आज अब मैले कुनै ऋण तिर्दिनँ, कानुनले मलाई मुक्ति दियो, मेरो भाँडाकुँडा जायदाद सबै भयो, बाँडियो, अब म निर्वस्त्र छु, यति हो मेरो, अब नयाँ गरी काम गर्छु भन्नुपर्छ। त्यो जसरी भए पनि लङ्गडाएर भए पनि म हिँड्छु, म जसरी भए पनि बिथोलिएर पनि हिँड्छु, मलाई पाल्नै पर्छ, सरकारले धान्नै पर्छ भन्यो भने त यो गरिब मान्छेले ट्याक्स तिरेर चाहिँ बनाएको राजस्वको अवमूल्यन भयो नि त। त हामी कहाँ के छ भने काम गर्न नसक्ने पब्लिक इन्स्टिट्युसनलाई बिदा गर्नु पर्यो र काम गर्न सक्नेलाई ल्याउनु पर्यो। अनि यो थायी भन्ने कन्सेप्ट मलाई मन परेन। के हो भने हेर्नु, थायी हुने अनि सरकारलाई नै झन्डा देखाउने, सरकारका कर्मचारीहरू त कम्तीमा सरकारप्रति लोयल हुनु पर्यो, हो कि होइन? अब त्यो लोयल्टी जसको खायो उसैलाई बाँस्यो। अनि यस्तो लोयल्टी अनि प्राध्यापक सङ्घदेखि लिएर सारा कुरो छ। अनि मलाई चाहिँ मेरो बाउबाजेको बिर्ता हो दिनुपर्छ, तर मैले चाहिँ दिनु पर्दैन। यस्तो हुन्छ, मान्छेको जीवन थाहै छैन, हेर्नुहोस्, अमेरिकाको राष्ट्रपतिले एउटा एक्जिक्युटिभ अर्डर सही गरेर लाखौँ करोडौँ मान्छेलाई सडकमा ल्याइदिए।
एकैचोटि
इलेक्टेड पावर भनेको त त्यो हो नि त। अब यदि अन्याय गरे भने जनताले हेर्छन् होइन, उनको खुट्टी कति चाहिँ बलियो छ भनेर।
हेर्छ।
यदि सही गर्यो भने फेरि जितेर आउँछन्, कुरो क्लियर छ नि त। त्यतिका लागि त अनि अरबौँ एलोन मस्क समेतको पुँजी हालेर चुनाव जित्नु परेको हो होइन। त हामी कहाँ के भयो भने पब्लिक इन्स्टिट्युसनहरू नालायक भए पनि पाल्नै पर्ने, योग्य मान्छेहरू लायक भए पनि। हेर्नु त, यत्रा युनिभर्सिटीहरूले हामीले गोल्ड मेडल दिन्छौँ, नेपाल सरकारले नै नेपाल तारा भनेर दिन्छ। उहिले गोर्खा दक्षिण बाहु थियो, अहिले काउछो लागेर फाले, अहिले अन्य बाहु हजार बाहु आए, तर आए पनि त देशले सेलेक्सन गरेर दिएको हो नि। ती मान्छे खोइ इनोभेसन कसरी गरिरहेका छन्, कहाँ उनीहरूले यो समाज निर्माणका लागि काम गरिरहेको छन्, उनीहरूले के गरिरहेका छन्, पुँजी पुगेन भने सरकार कसरी उनीहरूसँग उभिएको छ त। एउटा योग्य मान्छे, आज मात्र बिहान मैले एकजना अस्ट्रियाबाट पढेर आएका भर्खर चाहिँ 35-36 वर्षको युवाले सारा कुरो छोडेर म नेपालमै काम गर्छु भनेर आएका छन्। अब उसका लागि यो देशले के दिन्छ? नेपाल सरकारले त्यो हेर्ने कि अब यो चाहिँ आफ्नै आफूले दिएको तलब खाएर आफैलाई हतियार देखाउने, मसाल जुलुस गर्नेलाई पाल्ने हो। यो हाम्रो इस्यु त त्यो हो नि त। अनि अलिकति जित हार पोलिटिक्सले गर्यो, तर त्यो सकिएपछि अब निष्पक्ष प्रशासन पाउनुपर्छ। त्यो त जनताको मौलिक अधिकार हो। यो देशको सरकार जहिले पनि सरकारप्रति, जनताप्रति प्रेरित हुनुपर्छ, पार्टीप्रति होइन। र पार्टीका मान्छेले आफ्नो गभर्मेन्ट बनिसकेपछि अब जहिले पनि चाहिँ तिकडम खेलेर अनि लेनदेन गर्ने होइन आफ्नो नेतृत्वसँग।
अब अहिले अध्यादेशमा ठ्याक्कै त्यही कुरा तपाईँ जो भनिरहनु भएको छ हाबी भन्ने बजारमा आइरहेछ।
हो, त्यही भइरहेको छ। अब हामी कहाँ के भने हामीले कुनै पनि प्रधानमन्त्रीलाई सम्मानको नेतृत्व दिन सक्ने संविधान दिएको छैन। अब किनभने यही संविधान प्रधानमन्त्रीले डिजल्भ गरिदियो भने यो हाउसलाई सबै बालुवा चाट्न पुग्थे। जहिले पनि के मानिन्छ भने म त संविधानको विद्यार्थी हुँ, संविधानले स्थापना गरेको प्रतिनिधि सभा र संविधानले निर्वाचित एउटा चाहिँ कार्यकारिणी शक्ति प्रयोग गर्ने सम्पूर्ण अधिकार दिएको प्रधानमन्त्रीका बीच प्रतिस्पर्धात्मक चाहिँ सम्बन्ध हुन्छ। अर्थात् के हो भने गाई देख्यो भने जोगी डराउने, जोगी देख्यो भने गाई डराउने, तर एक अर्कासँग जम्का भेट गर्दैनन्। त्यो के हो भने एउटा सन्तुलन निर्माण हुन्छ जसबाट मान्छेको स्वतन्त्रता कायम हुन्छ, देशका लागि डेलिभर गरिन्छ। अहिले के भइरहेको छ भने हामीले त्यो सन्तुलन किन हुन्थ्यो भने प्रतिनिधि सभालाई प्रधानमन्त्रीले भङ्ग गर्न पाउँथे, आफ्ना मान्छेले बदमासी गर्यो भने सजाय गर्न पाउँथे। अब हामीले खोजिदिएको छ अधिकार। प्रधानमन्त्री नाउँ प्रधानमन्त्री छ, तर जुन एउटा चाहिँ छडी थियो त्यो खोसिदियौँ। त्यस हुनाले अब साधारण सांसदले पनि प्रधानमन्त्रीसँग एउटा अनुशासनको भाषामा कुरा गर्न सक्दैन। यो नेता हो, यसले मलाई परिणाम चाहिँ एउटा चटाउन सक्छ भन्ने उसलाई लाग्दैन। अनि कमजोर प्रधानमन्त्रीले बलियो देशको निर्माण हुन्छ त।
अब के, अब यो दोष कसलाई दिने त? संविधानलाई नै दिने,
अब हामी त्यो केही दोष हामी हो, हाम्रा मान्छेहरूले नै गरेको, हामीले होइन।
किनभने हाम्रै नेताले आफै गरेको हो यो त, हामीले गरे होइन।
हामी त बिचरा हामी त त्यो बेला पुरानो सत्ता थियौँ, एकदम पुरानो सत्ता। के भने अब मैले उ गर्दछु, कतिपय समितिमा एक्सपर्टको रूपमा बोलाउँथे, जान्थ्यो। अब यो पुरानो सत्ताको जस्तो कुरा भयो भनेर भन्थे। त्यो अब नरिसाइकन आफ्नो कुरो भनेर आएको छु मैले, तर अहिले परिणाम भोगिँदैछ। मैले संविधान सभामा मेरो पनि नमुना संविधान दिएँ, हेर्नुहोस् यो काम लाग्न सक्छ भनेर। मैले प्रधानमन्त्रीको प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार कटौती गरिनँ, किनभने मलाई थाहा थियो त्यो किन बेलायतले 2011मा त्यो अधिकार हटायो, 2022मा जस्ताको तस्तै फिर्ता गर्यो, किनभने उनीहरू पनि यो भुलभुलैयामा परे।
गल्ती गरिएछ भने सच्याए। हाम्रोमा सच्चिने लक्षण छैन, गल्ती गर्ने गरिराख्ने।
जस्तो पुरानो सत्ता भन्नुभयो, केपी ओलीले त गएको कार्यकालमा डिजल्भै गरिदिनु भयो, उहाँ पुरानो हुनुभयो, हामी पुरानो भयौँ त, उहाँले त ठोकिदिनु भयो नि त,
उहाँ त नयाँ सत्ता नै भयो होइन, यस्तो भयो। उहाँ त अब यही सत्ताको क्रिएसन भयो नि त। अहिले उहाँलाई चोइस के थियो भने या त 47 सालको संविधानलाई डिफेन्ड गर्नु पर्थ्यो होइन, एमाले त उपस्थित भएर बनाएको संविधान होइन 47 सालको, अनि दमन दाई त त्यसको एक्टिभिस्ट हुनुहुन्थ्यो, हो कि होइन, विश्वनाथ उपाध्याय।
आफैले बनाएको हो नि।
तर एउटा विश्वनाथ उपाध्याय बाहेक अरू सबैको निष्ठा खलबली हो, बुझ्नुभयो त। यो ऋषि कुल भनेको त्यो कुल रहे त ऋषि रहन्छन्, हो कि होइन? तपाईँको हो त्यो ऋषि कुल रहेन त्यो संविधान बनाउने। अब जसले बनायो उसैले भन्यो यो त राजाले दिएको संविधान होइन, दमन ढुङ्गानाले त्यही भन्नुभयो। अनि मैले भने दाइ यो त तपाईँले भन्दा अलि मिलेन, तपाईँ त निर्माता हो भन्दा होइन, अब यसमा प्रब्लम नै देखियो, कहिलेसम्म प्रब्लमलाई चाहिँ खालि भोग्ने मात्रै, त्यसको त निकास खोज्नुपर्छ भनेर उहाँ अब he had a point. तर म भएको भए मैले बनाएको हो, म यसको इभोल्युसनमा जान्छु, रिभोल्युसनमा होइन भन्ने थिएँ होला। अब मैले भने नि हाम्रो श्रीमान विश्वनाथ उपाध्याय बाहेक सबैले त्यसलाई तिलाञ्जली दिनुभयो।
सबैभन्दा पछि पीडामा त उहाँलाई नै पारियो।
मैले दिइनँ है, म त्यसको चाहिँ निर्माता होइन, तर मलाई लाग्थ्यो त्यो नेपालका लागि त्यो एउटा बेस्ट चाहिँ त्यसले ब्यालेन्स अफ पावर क्रिएट गर्छ। किनभने हाम्रो देश हेर्नुहोस् त्यो अवस्थामा आइसकेको छैन कि हामीले अहिलेको जस्तो संविधानलाई निर्वाह गर्न सकौँ, तर त्यो जुन थियो त्यसले यसको उद्देश्य प्राप्त गर्न सक्थ्यो, त्यो सम्भावना थियो। त आइभर जेनिङ्स जब आएका थिए नेपालमा 15 सालको संविधान बनाउँदा उनले यसो विचार गरे, अब देश संसदीय व्यवस्थामा जाँदैछ, सबै मिलाएर पनि चाहिँ 3 दर्जन ऐनहरू छैनन्, कानुनको शासनका लागि कानुन चाहिन्छ, बनेको छैन, भएको एउटा बेलायतमा नभए के भयो र, एउटा अध्यादेशको व्यवस्था राखिदिउँ न यहाँ, 2 महिना संसदको कानुन बनाउने काम सरकारले पनि गर्न सकोस् भनेर यो अध्यादेशको व्यवस्था ल्याएको हो।
15 सालमा
हेर्नुहोस् आज त्यो अध्यादेशको व्यवस्था कुन रूपमा दुरुपयोग भइरहेको छ। किनभने हो आइभर जेनिङ्स चाहिँ एक्सपर्ट थिए, उनले गर्न सकिने कुरो गर्न सक्ने मापदण्ड र सन्तुलन क्रिएट गरे, हामीले त्यो सन्तुलन सिध्याइदियौँ, त्यो कुरो सबै राख्यौँ। अहिले भनौँ न नेपालमा जे गरे पनि किन गरिस् भन्ने मान्छे खोइ त
जस्तो अध्यादेशकै कुरा आएको प्रसङ्ग त बाहिरकै थियो, तैपनि डाक्टर साहेब संविधानविद भएको हुनाले यो अध्यादेश जुन खेलिरहेछन् नि यिनीहरू ल्याउने नियतमा खोट हो कि यसलाई पारित गर्ने प्रश्नमा यिनीहरू राजनीति हो?
होइन। यस्तो छ, यो सबै कुरोको मिश्रित छ। एउटा त प्रधानमन्त्रीको भनाइ मैले पेपरमा पढेँ, के छ भने यो यी सबै कुरो गर्नु छ, यही सेसनमा तत्कालै गर्न सकिने अवस्था छैन, किनभने हाउसको प्रक्रिया 2-3 वटा सेसन जान्छ र यी धेरै चाहिँ विधेयकहरू छन्, यसलाई अलिकति समय लाग्ने भएको हुनाले एकातिर अध्यादेश पनि ल्याउँ अनि सँगसँगै संसदीय प्रक्रिया पनि सुरु गरौँ भन्ने हो।
छैन,
तर अब अध्यादेशको पद्धति त के हो भने त्यो ल्याएपछि त्यसलाई पारित गराउनुपर्छ, अनि पारित गराउनु भएन भने हिजो जुन ऐन छ त्यो ऐन स्वतः क्रियाशील गराउनुपर्छ।
नत्र भुस हुन्छ त्यो।
अनि सबैतिर हाम्रो चाहिँ निष्ठाको अभाव हुँदा रुल अफ ल कम्प्रोमाइज हुन्छ, त्यो हो प्रब्लम।
जस्तो अब यो अन्तिमतिर पनि छौँ डाक्टर साहब, हामीले रमाइलो नै कुराकानी गऱ्यौँ, खास गरिकन युनिभर्सिटी सिस्टम र केयुको बारेमा नै केन्द्रित हौँ भन्ने मेरो अभिप्राय थियो। जस्तो टियुमा चाहिँ के थियो भने विश्वविद्यालयका उपकुलपति विद्वान व्यक्ति हुनेछन् भन्ने थियो पञ्चायतकालमा चाहिँ, पछिबाट चाहिँ सहप्राध्यापक र प्राध्यापक मध्येबाट गरिनेछ भन्ने भयो। केयुमा चाहिँ यस्तो खालको केही छ कि छैन?
मलाई लाग्छ त्यस्तो अब प्राध्यापक भन्ने चाहिँ अब छ अहिले एकदम घोषित रूपमा, तर अब प्राध्यापक कुन कोटीको कस्तो भन्ने चाहिँ छैन। तर मैले चाहिँ कसरी भन्छु भने यो एकपल्ट जब यो उसको प्राधिकरणको कुरा आयो नि, यो के अरे यो पुनर्निर्माण प्राधिकरण, अनि डाक्टर बाबुराम भट्टराईले अलिकति इन्ट्रेस्ट लिनुभयो, किनभने उहाँलाई यो विरक्ति पनि थियो, संविधान सभा भङ्ग भयो, उहाँले एउटा अल्टरनेटिभ दिन पनि सक्नु भएन, तर यो क्षेत्रमा म डेलिभर गर्न सक्छु भन्ने लाग्यो, उहाँले इन्ट्रेस्ट गर्नुभएको थियो। र त्यस बेला मैले चाहिँ पब्लिकली बोलेको छु, उहाँ जतिको मान्छे जो जुझारुपन भएको उहाँले गर्नुभयो भने त त्यो त धेरै राम्रो कुरो हो, उहाँलाई राजनैतिक रूपमा हेर्नु हुँदैन र उहाँले डेलिभर गर्न सक्नुहुन्छ, किनभने उहाँ टिम वर्कर, उहाँका बारेमा अर्थ मन्त्रालयका मान्छे, प्लानिङ कमिसनका मान्छे सबैले राम्रो भनेको छ। It's a good के एउटा प्रोफेसनल, अब अर्को शब्द चाहिँ नभन्नु होला, पोलिटिसियनका रूपमा चाहिँ अब हामी देखिरहेको छौँ होइन।
देखिरहेछौँ।
त यो लिडरसिप पोजिसन हो कि यो लिडरसिप पोजिसन हो र मैले क्यारेक्टरलाई एकदमै महत्त्वपूर्ण दिन्छु। आज कुनै मान्छे जीएम बन्नलाई पनि दगुरिरहेको छ, कुनै मान्छे प्रदेश प्रमुख बन्न पनि दगुरिरहेको छ, कुनै मान्छे राष्ट्रिय योजना आयोगको लागि पनि दगुरिरहेको छ, कुनै मान्छे त्यो के भनेदेखि वित्त आयोगका लागि पनि दगुरिरहेको छ, या चाहिँ मानवाधिकार आयोगका लागि पनि दगुरिरहेको छ। केही नपाए भिसी बन्छु केयुको भन्यो भने अलि अन्याय भएन त केयुलाई। जस्तो म केयुमा पढाउँछु, मलाई कुनै पद चाहिएको छैन, मलाई टिचर भएर पुगेको छ। तर म के चाहन्छु भने हाम्रो लिडर 24 आवर्स काम गर्ने र संसारमा अरू कुनै विकल्प नभएको, शिक्षाप्रति कटिबद्ध र उच्च शिक्षामा भिजन भएको मान्छे होस्, जसले प्रमाणित गरेको क्यारेक्टर होस्। अब त्यो त मेरो चाहना पुरा गर्न सक्नुपर्छ यो सर्च कमिटीले।
अब हामी दुइटै त्यो ठाउँमा छैनौँ। डाक्टर सुरेश राज शर्माको सम्मानोचित स्थान र नाम पनि छ, उहाँतिर हामी आशावादी छौँ। यी सबै लोकोपादहरूबाट बचेर जीवनको उत्तरार्धमा पनि उहाँ हुनुहुन्छ र केयुको संस्थापक पनि उहाँ नै हो। उहाँको नाम माइनस गर्दा केयु वास्तवमा अधुरो नै रहन्छ। उहाँलाई जसरी बाबुराम भट्टराई जस्तो नाम चलेको, नेपालको सबभन्दा पढेको भनिएको प्रधानमन्त्रीको हातबाट जसरी उहाँलाई बाहिरको बाटो देखाइएको थियो, त्यो हामीलाई कहिले पनि राम्रो लागेको थिएन। तर उहाँले त्यो क्षतिलाई पनि पूर्ति गर्ने गरी एउटा राम्रो उपकुलपति दिनु हुने नै छ भन्ने विश्वासका साथ डाक्टर साहब आइदिनु भयो, यो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।
कति राम्रो कुरो, धन्यवाद।